कुमार बोहरा समय 3 मिनेट। यसपछि मान्य श्री विशाल भट्टराई।
सम्माननीय सभामुख महोदय, विषय यो लार्चा पुलकै सम्बन्धमा हो। विषयले संसदमा प्रवेश पाइसकेको छ। यद्यपि संसदमा महत्त्वपूर्ण विषयहरू पटक पटक उठ्ने गरेका छ, तर सरकारले यस्ता विषयहरूलाई, संवेदनशील विषयहरूलाई एउटा कानले सुन्ने अर्को कानले उडाउने गरेका छ। त्यसकारण लार्चा पुल 2038 सालमा चीन सरकारले बनाइदिएको असाध्यै महत्त्वपूर्ण पुल हो। सभामुख महोदय, गए राति गएको भीषण वर्षाले त्यहाँको ठुलो पहाड खसेर त्यो महत्त्वपूर्ण पुल क्षतिग्रस्त भएको छ, जसले गर्दाखेरि अरनिको राजमार्ग र कोदारी राजमार्गको बिचको यो सम्बन्ध विच्छेद भएको छ। त्यति मात्र होइन सभामुख महोदय, 2 वर्ष अगाडि आएको भूकम्प र भोटे कोशीमा आएको बाढीको कारणले गर्दाखेरि त्यो क्षेत्रको जनजीवन असाध्यै गम्भीर बनेको छ र त्यो सुनसान बनेको ठाउँमा यो पुलको ध्वस्तताले गर्दाखेरि असाध्यै एउटा थप सङ्कट पैदा गरिदिएको छ। त्यहाँको जनताको जनजीवन अरनी कोदारी राजमार्ग नाकामा भएको जुन आर्थिक गतिविधि हो त्यो बन्द हुनुको कारणले गर्दाखेरि त्यहाँको जनताको जनजीवन असाध्यै कमजोर अस्तव्यस्त बनेको छ। त्यसकारणले म अनुरोध गर्न चाहन्छु सभामुख महोदय, त्यहाँ अविलम्ब त्यो लार्चामा चाहिँ बेली ब्रिज राख्ने व्यवस्था गरियोस्। अहिले कोदारी, तातोपानी लगायतका क्षेत्रका भोटेकोशी गाउँपालिकाका जनताहरू यो पुलको बगाई भत्काइसकेपछि त्यहाँ धेरै ठुलो सङ्कटमा परेका छन्। खाद्यान्न लगायत औषधि उपचारको त्यहाँ समस्या आउन सक्छ र उनीहरूले आवत जावत गर्ने र त्यो स्थितिबाट उनीहरू वञ्चित भएका छन्। त्यसो भएको हुनाले तुरुन्तै बेली ब्रिज राख्ने र अर्को उनीहरूलाई आगमनको चाहिँ एउटा वैकल्पिक व्यवस्था गर्ने कामहरू गरियोस्। सभामुख महोदय, त्यो क्षेत्र भौगोलिक रूपबाट अत्यन्तै जोखिमयुक्त क्षेत्र हो। त्यसो भएको हुनाले त्यहाँ बस्ने जनताहरू जहिले पनि एउटा वर्षा लागेपछि अत्यन्तै भयभीत स्थितिमा चाहिँ बाँच्नुपर्ने एउटा दुःखद अवस्था छ। त्यसो भएको हुनाले त्यसको एउटा राम्रो भौगर्भिक अध्ययन गर्ने र एउटा बस्तीलाई सुरक्षित ठाउँहरूमा राख्ने बाटोघाटो पुल निर्माणलाई पनि भौगोलिक अध्ययन पछाडि मात्रै निर्माण गर्ने विषयमा चाहिँ ध्यान दियोस्। र अर्को कुराहरू, महत्त्वपूर्ण कुराहरू, अरनिको राजमार्ग हुँदै कोदारी नाका खोल्ने विषयमा मैले रेडियो टेलिभिजनमा समय समयमा चाहिँ खबर सुन्ने गरेको छु सभामुख महोदय, तर त्यो खबरमा मात्रै सीमित छ र त्यो यथार्थ जीवनमा आउन सकेका छैन। त्यसकारण त्यसलाई एउटा राजनीतिक मनोरञ्जनको विषय नबनाइकन त्यो नाका खोल्ने विषयमा सरकारले अविलम्ब एउटा ठोस कदम चालोस्। र अर्को कुराहरू भनेको यो बेली ब्रिज अविलम्ब राख्ने र त्यहाँको जनता जो अब आगमनमा बन्दमा नाकाबन्दी जस्तो स्थितिमा परेका छन् त्यो नाकाबन्दी खोल्ने विषयमा अविलम्बमा ध्यान दियोस् भन्ने कुराहरू माग राख्दै म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।